गरिब, सबैभन्दा कमजोर, तर एक नम्बरमा हुनेलाई जहिले पनि चुनौती पनि हुन्छ। एक नम्बरमा पुग्न जति गाह्रो छ, एक नम्बरमा टिक्न त्यतिकै गाह्रो हुन्छ। तिनी खान नपुगेर चारतारे झन्डा उठाएर लडेका थिएनन्, आफ्नो जानका लागि, आफ्नो ज्यानका लागि लडेका थिए। आमा रुन्न थिइन्, उनको छोराको कथा सुनेर हामी रोयौँ। छोरा मारेको तिमीले हेर्नुपर्छ, आमाको अगाडि छोरा मारी। पूर्वाधारका नाममा नेपालभित्र केही पनि बनाएनन् 104 वर्ष। त्यो अवस्था हाम्रो नेताहरूको अगुवाईमा, नेपाली कङ्ग्रेसको अगुवाईमा हामीले बदल्यौँ। मेरो बाको लास यही चौडामा यसरी लडेर बस्यो। आमा, बा र भाइ एउटा कोठामा सुतिरहेका थिए। माओवादीका केटाहरू आए, ढोका ढकढकाए, बाहिर निस्के, आमालाई त्यही कोठामा थुने। 3 घन्टासम्म आँगनमा लगेर मरिसकेको लासमाथि पनि हतियार चलाइरहे। फेरि टमक्क दाउरा सुरुवाल लगाएर अग्नि सापकोटालाई नै त्यही कुर्सीमा बसाउनु थियो र शिवमाया तुम्बाहाम्फेलाई सडकमा पुर्याउनु थियो भने यत्रो लामो यात्रा किन घुम्न लगायो? यो मरेको लास कसैले उठाउन पाउँ? जतिखेर अग्नि सापकोटा सभामुख बन्दै हुनुहुन्थ्यो, मेरो साथी सुमन अधिकारी माइतीघर मण्डलामा बसेर मेरो बाको हत्यारा खोइ भनेर आफ्नो बाको हत्याराको खोजी गर्दै थिए। म तपाईँलाई लिएर जान्छु माओवादी नेताको घरमा, चरसको थालमा भात खानुहुन्न उहाँहरू, चाँदीको थालमा भुजा जिउनार गरिबक्सन्छ। त्यही भुजा जिउनार गर्न आउनु थियो, सवारी चलाउन आउनु थियो भने सामन्त भन्दै गाउँ गाउँबाट मानिसहरू किन लखटेको? वर्षौंसम्म देशले गर्न नसकेका कामहरू 18-19 महिनामा गर्ने काम भयो। राजा महेन्द्रको महत्त्वाकांक्षाले 30 वर्ष हाम्रो खेर गयो। जनताले एकैछिनमा सिंहदरबारको सत्तामा पुर्याइदिन्छ, जनताले एकैछिनमा धुलोमा ल्याइदिन्छ। बालुवाटारको ढोका कुरेर हुन्छ, रुँगेर हुन्छ। प्रचण्डले आफ्नो साथीलाई मतियारलाई सभामुख बनाएर छाड्नुभयो। आज पूर्व राजा ज्ञानेन्द्र सिलगढीतिर गीत गाएर घुम्नु पर्दैन थियो, नागार्जुनमा गएर बस्नु पर्दैन थियो, नारायणहिटीमै बसिराख्ने अवस्था हुन्थ्यो होला। संसदमा टाउको गन्ने व्यवस्था, यो व्यवस्था नासेर छाड्ने हो। यो व्यवस्थाले देश कहिले कुनै देश बन्ने।